योहो बहसको साथमा
कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Garima Bikas Bank, access to all.
Vinayak Siddha College, committed for quality education.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
AITM को perfection. Admissions open. AITM Khumaltar.
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ महेश आचार्य, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री। एउटा महेश आचार्यको यस्तो खालको व्यक्तित्व छ, शालीन पनि हुनुहुन्छ, शिक्षाको हिसाबले पनि त्यो लायकत राख्नुहुन्छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमलाई नजिकबाट बुझ्ने त्यो क्षमता पनि राख्नुहुन्छ, वाककला पनि छ। पार्टीको दोस्रो पुस्ताको एउटा सम्भावना भएको नेताको रूपमा मानिनुहुने महेश आचार्यसँग ताजा पछिल्लो राजनीतिक अवस्थालाई त्यो आम मानिसका जिज्ञासाहरू छन्, त्यसलाई म सम्बोधन गराउने प्रयत्न गर्नेछु। यसकारण नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल, संसदमा उसको उपस्थिति र इतिहास हेर्दा काङ्ग्रेसको प्रजातान्त्रिक छवि, तर कता कता अनिर्णयको बन्दी बनेको जस्तो, काङ्ग्रेसको भूमिका कमजोर हुँदै गएको जस्तो त्यस्तो अवस्था देखा पर्छ र मानिस अर्को खाले विकल्पतर्फ उन्मुख हुन थालेको, प्रेरित हुन थालेको यस्तो चर्चा, बहस र छलफल नेपाली समाजमा छ। विश्लेषणात्मक सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ जीवरामजी।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने ताजा राजनीतिक अवस्था, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो, संवैधानिक इजलासले त्यसलाई बदर गर्यो। नेपाली काङ्ग्रेस त्यस सवाल उप विभाजित जस्तो देखियो। अहिलेसम्म पनि काङ्ग्रेस, मैले एउटा अनिर्णयको बन्दी भन्ने भाषा प्रयोग गरेँ, के गर्दैछ काङ्ग्रेस यो ताजा राजनीतिक अवस्था उप कुन निर्णयमा पुग्यो मानिसलाई बुझ्न बडा कठिन भइरहेको छ। यसकारण सत्तारूढ दल वैधानिक हिसाबले फुटिन सकेको, तर व्यवहार त त्यो माथिदेखि तलसम्म चिरा परेको, अब एकीकृत ढङ्गले जाने सम्भावना क्षीण छ, तर राजनीतिक सम्भावनाको खेल हो, हरेक सम्भावना रहन्छ। सुनिन्छ कि बजारमा प्रचण्ड र माधवजी गएर अनुरोध गर्नुभयो शेरबहादुरजीलाई प्रधानमन्त्री भइदिनुहोस् भनेर। अरू खाले मानिस भन्छन् ओलीजी र शेरबहादुरजीको एक खाले अन्डरस्ट्यान्डिङ छ धेरै पहिलेदेखि, तर अब के हुन्छ, संसद 23बाट प्रारम्भ हुँदैछ, तर निर्क्योल निष्कर्षमा पुगेको देखिएन र आम मानिस त्यो कौतूहलता उनीहरूमा छ, कता प्रवेश गर्दैछ नेपालको राजनीति भन्ने, र यो सिस्टमसँग पनि यस्तो ढङ्गले पनि व्यवस्था चल्छ, यो अव्यवस्थामा के को व्यवस्था भन्ने एउटा मानिस प्रश्न उठाउन थाले। कृपया म तपाईँको यो मेरा विविध खाले प्रश्नलाई तपाईँको म जवाफ चाहन्छु, तत्पश्चात म अरू विषयमा प्रवेश गर्छु। कृपया।
हस्, तपाईँले प्रारम्भमै थुप्रै विषयहरू चाहिँ उठाउनुभयो जीवरामजी। पहिला त अब नेपाली काङ्ग्रेसको भूमिका प्रतिनिधि सभाको विघटनपछि दोधारको रह्यो भन्ने ढङ्गको पनि टिप्पणी गर्नुभयो। म त्यसबाटै प्रारम्भ गर्छु।
कृपया।
वास्तवमा नेपाली काङ्ग्रेस पार्टीभित्र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटन गरिसके पछाडि दोधार थियो भनेर चाहिँ व्याख्या भएको सुन्दा हामीलाई अलिकति चाहिँ चित्त नबुझेको जस्तो चाहिँ हुन्छ। किनभने निर्णयको हिसाबले, पार्टीगत निर्णयको चाहिँ हिसाबले प्रधानमन्त्रीजीको प्रतिनिधि सभा विघटन गर्ने कदम चाहिँ आफ्नो अधिकार क्षेत्र नागेर, आफ्नो अख्तियारीको क्षेत्र नागेर असंवैधानिक तवरले विघटन गर्नुभएको हो भन्ने नेपाली काङ्ग्रेसको ठहर हो। र यो ठहरमा चाहिँ सिङ्गो पार्टी चाहिँ एकताबद्ध भएर चाहिँ उभिएको हो। र त्यस पछाडि चाहिँ अब के गर्ने त, यो असंवैधानिक कदम हो भनेपछि पार्टीले के गर्ने भन्दा जनताका माझमा जानुपर्दछ, जनतालाई जागृत गर्नुपर्दछ। अब यो असंवैधानिक कदम प्रधानमन्त्रीको जुन छ र जुन विवादित बनेको छ, जसका विरुद्धमा चाहिँ 13-13वटा मुद्दा परिराखेका चाहिँ थिए, यो असंवैधानिक चाहिँ कदमलाई सच्याउने संविधानभित्रकै चाहिँ जुन विधि हो त्यो विधिमा चाहिँ प्रवेश गरिसके पछाडि त्यसको निर्णय पर्खिनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको चाहिँ दृष्टिकोण चाहिँ रह्यो।
मैले यसैमा अलिकति थपेँ। यसमा मैले किन यो विषय उठान गरेको भने रामचन्द्र पौडेलजी लगायतका पक्ष प्रचण्ड माधवजीसँगै मिलेर सडकमा जाउँ भन्ने विषयको एडभोकेसी गरिरहनु भएको थियो, तर शेरबहादुरजी त्यो पक्षमा देखिनु भएको थियो। देखिएको राजनीतिक तस्बिर त्यो व्यवहार त त्यस्तो देखियो र काङ्ग्रेसले त्यो कम्युनिस्टहरू बिचको त्यो विभाजित मानसिकतालाई लाभमा कन्भर्ट गर्ने हिसाबले गाउँ तहसम्म त्यो चुनावलाई काहीँ न काहीँ ख्याल गरेर भूमिका निर्वाह गर्यो भन्ने एउटा विश्लेषण एक ढङ्गले निकाल्ने प्रयत्न भयो। त्यसकारण त्यो विषयलाई उठान गर्न खोजेँ।
हजुर, त्यसैले मेरो भनाइ चाहिँ के हो भनेदेखि पार्टीले गरेको आधिकारिक निर्णयको आलोकमा चाहिँ हामीले यो घटनाक्रमलाई हेरौँ भन्ने मेरो आग्रह हो।
कृपया
अब पार्टीका नेताहरूको चाहिँ धारणा यस्तो चाहिँ थियो, उहाँहरूले यस्तो भन्नुभयो, बाहिर भनेको कुरा जेसुकै भए पनि पार्टीले सँगै बसेर गरेको निर्णय, शेरबहादुरजी अथवा रामचन्द्रजी सँगै बसेर गरेको निर्णय चाहिँ के हो भनेदेखि प्रधानमन्त्रीको कदम असंवैधानिक हो। असंवैधानिक कदमका विरुद्ध जनताको चेतना जागृत गर्नका निम्ति जनताका माझमा जानुपर्दछ। राज्य सत्ताको चरित्र चाहिँ संविधान कानुनको दायरा, जनताका अधिकार क्षेत्रहरूलाई अतिक्रमण गर्ने यो चाहिँ एउटा बल प्रयोग गर्ने इन्टिटी हो नि राज्य भन्ने चाहिँ। त्यसैले यसले कहिलेकाहीँ आफ्नो सीमा नाग्ने यत्न गर्दछ। त्यस्तो बेलामा हाम्रो संविधानले सर्वोच्च अदालतको एउटा असाधारण अधिकार क्षेत्र निर्माण गरेको चाहिँ छ, जहाँ हाम्रा मौलिक अधिकारहरूमा राज्यले अतिक्रमण चाहिँ गर्दा अथवा कानुनी अथवा संवैधानिक अरू केही जटिलताहरू चाहिँ उत्पन्न हुँदा त्यसको निराकरण गर्ने संस्था चाहिँ सर्वोच्च अदालतलाई बनाएको चाहिँ छ। र अन्तिम व्याख्या त सर्वोच्च अदालत भनिसके पछाडि प्रधानमन्त्रीबाट संविधानको जुन अतिक्रमण भयो त्यसको निरूपणको चाहिँ एउटा संवैधानिक बाटो नै जीवित रहेको बेलामा त्यो निर्णयलाई पर्खिने काङ्ग्रेसको आधिकारिक निर्णय चाहिँ थियो र हामी कुनै पनि कम्युनिस्ट घटकसँग मिलेर जाँदैनौँ। र त्यो भन्नुको पछाडिको तात्पर्य के थियो भनेदेखि दुईटा कम्युनिस्ट घटकको बीचमा संवैधानिक मुद्दामा असहमति मात्र होइन, आफ्नो पार्टीको आधिकारिकताको, आफ्नो पार्टीको झन्डाको, चुनाव चिन्हको पनि मतभेद र विवाद चाहिँ उत्कर्षमा पुगेको बेलामा त्यो विषयमा काङ्ग्रेस प्रवेश गर्न जरुरी थिएन। जनताको अधिकारसँग सम्बन्धित संवैधानिक चाहिँ सीमाको अतिक्रमण भएको विषयसँग सम्बन्धित चाहिँ मुद्दामा चाहिँ हामी जनताको माझमा गयौँ र सर्वोच्च अदालतको निर्णय हामीले चाहिँ पर्ख्यौँ। तर पनि काङ्ग्रेसको चाहिँ कार्यशैलीका बारेमा चाहिँ जनताका माझमा कहीँ केही असन्तोष अथवा आलोचना भयो भनेदेखि त्यसलाई हामीले सकारात्मक रूपमै ग्रहण गर्नुपर्छ भन्ने मेरो भनाइ हो। दोस्रो चाहिँ विषय चाहिँ अब के हो भनेदेखि काङ्ग्रेसले चाहिँ अब यो अव्यवस्था जुन संवैधानिक समस्याहरू जुन ढङ्गले चाहिँ उठे, अब अहिले संसदमा एक किसिमको चाहिँ असहज, संसदलाई व्यवस्थित तवरले अगाडि बढाउनका निम्ति पनि एउटा गतिरोध जस्तो जुन देखिराखेको चाहिँ छ, यसले जन्माउँदै गएको व्यवस्थाप्रतिकै वितृष्णासम्मको पनि चर्चा तपाईँले चाहिँ गर्नुभयो। म त्यसलाई चाहिँ त्यो हदसम्म चाहिँ म त्यो हदसम्म पुगेर हेर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। हाम्रा प्रणालीमा कहिलेकाहीँ समस्याहरू चाहिँ आउँछन्, विभिन्न पार्टीको काम गर्ने शैलीका कारणले, विभिन्न पार्टीका नेताहरूको काम गर्ने शैलीका कारणले चाहिँ त्यस्ता समस्याहरू चाहिँ आउँछन्। तर यो पद्धतिभित्रैबाट ती समस्याहरूको निराकरण गर्ने उपायहरू पनि चाहिँ रहन्छन् र त्यो उपायलाई हामीले अधिकतम र भरपुर उपयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब अहिलेको चाहिँ अवस्था चाहिँ के हो भनेदेखि काङ्ग्रेसले चाहिँ एउटा निर्णायक चाहिँ अग्रसरता लिन सकेन भन्ने पनि चाहिँ जुन तपाईँको चिन्ता हो, त्यसमा विषयवस्तुलाई कसरी राखौँ भनेदेखि जीवरामजी, अहिले काङ्ग्रेस एक्लैले संसदको चाहिँ जुन स्थिति छ, संसदीय स्थिति पार्टीहरूको छ, त्यसमा चाहिँ बदलाव नभइकन काङ्ग्रेसको आफ्नो अग्रसरतामा केही पनि निर्णय अगाडि बढ्ने अवस्था चाहिँ छैन।
कृपया
त्यो भन्नुको अर्थ मैले के भन्न खोजेको हो भनेदेखि अहिले हामी चाहिँ संविधानको 76(1) को चाहिँ प्रबन्ध अनुसार बहुमत प्राप्त संसदीय दलको अवस्थामा नेकपा पार्टी अहिले चाहिँ रहेको चाहिँ छ र उसको वैधानिक हिसाबले र भर्खरै सर्वोच्च अदालतको निर्णयले पनि यसको पुनर्पुष्टि यस मानेमा चाहिँ गर्यो कि 76(1) को संसदमा बहुमत प्राप्त संसदीय दलको नेताको रूपमा प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले चाहिँ विघटनको सिफारिस गर्न मिल्दैन भन्ने कुरा पनि आयो हैन।
वैधानिक हिसाबले त्यो देखा पर्छ।
त्यसैले चाहिँ यो कुराको पुनर्पुष्टि भयो। अब यो संसदमा यो संवैधानिक र संसदीय स्थितिमा नेकपाको परिवर्तन नभइकन अर्को चाहिँ सरकार चाहिँ बन्ने अर्को परिस्थिति बन्न सक्दैन। तर घटनाक्रमले
काङ्ग्रेस नेकपाको औपचारिक वैधानिक विभाजनको पर्खाइमा छ भनेर यसरी बुझौँ।
म काङ्ग्रेस मात्र होइन, अब सिङ्गो संसद चाहिँ यो जटिलताबाट चाहिँ अगाडि बढ्नका निम्ति यो गतिरोध नफुकाइकन सिङ्गो संसदलाई पनि अगाडि बढ्नका निम्ति अप्ठ्यारो चाहिँ अवस्था चाहिँ छ। अहिले सम्मान्य प्रधानमन्त्री बहुमत प्राप्त संसदीय दलको नेता हो कि होइन? अब एकातिर नेकपाको एउटा पक्षले प्रचण्डजी र माधव नेपालजीको पक्षले संसदीय दलको नेता परिवर्तन गर्नुभएको चाहिँ छ हैन। अब संसदीय अभिलेखमा के हुन्छ त यो कुराको निर्क्योल नेकपाको संसदीय दलको नेता को हो भन्ने कुराको निर्क्योल कसले गर्ने हो? काङ्ग्रेस पार्टीले गरिदिएर त यो विषयको चाहिँ समाधान हुँदैन। त्यति मात्र होइन, उहाँहरूको निर्णयले, प्रचण्डजी र माधवजीको निर्णयले प्रधानमन्त्री ओली चाहिँ पार्टीको साधारण सदस्यताबाट पनि उहाँ हटिसकेको चाहिँ अवस्था हो। हेर्नुहोस् है, अब यसले चाहिँ के भन्छ भनेदेखि पार्टीको सदस्यताबाट हटिसके पछाडि अब सङ्घीय संसदको सदस्य नै नरहने अवस्था हो कि भन्ने एउटा एक्सट्रिम सोचाइ। किनभने संविधानको चाहिँ धारा 89 को चाहिँ व्यवस्था के छ भने सङ्घीय संसदको सदस्य नरहने अवस्था मध्ये एउटा अवस्था के हो भने जुन पार्टीबाट निर्वाचित भएर आएको हो त्यो पार्टीको सदस्यता त्याग गरेको अवस्थामा अब सङ्घीय संसदको सदस्यता चाहिँ रहँदैन भन्ने छ। अब यो सङ्घीय संसदको सदस्यता त्याग गरेको अवस्था त होइन, तर पार्टीले उहाँलाई साधारण सदस्यताबाट हटाइसके पछाडि अब उहाँको चाहिँ हैसियत चाहिँ के हो, यो कुराको निर्क्योल चाहिँ अन्य कुनै निकायमा गएर चाहिँ हुँदैन। यो कुरालाई प्रचण्डजीले माधवजीले संसदको चाहिँ अभिलेखमा कसरी प्रस्तावित गर्नुभएको चाहिँ छ त्यसलाई पनि राम्रोसँग स्पष्ट तवरले देश र जनताले थाहा पाएको अवस्था चाहिँ छैन। हाम्रो प्रतिनिधि सभाको नियमावलीमा एउटा व्यवस्था छ, हेर्नुहोस् 215मा हो सायद, कि हरेक राजनीतिक पार्टीले आफ्ना सदस्यको सङ्ख्या र उसको व्यक्तिगत चाहिँ सबै विवरण चाहिँ दिनुपर्ने चाहिँ हुन्छ। संसदीय दलको चाहिँ नेताले त्यो विवरण चाहिँ संसद सचिवालयमा दर्ता गर्नुपर्ने चाहिँ हुन्छ। अब त्यो विवरणमा कुनै केही परिवर्तन भयो भनेदेखि त्यो परिवर्तन भएको विवरण पनि अद्यावधिक चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ। अहिले त्यो विवरण चाहिँ अद्यावधिक भएको हो कि होइन, संसदीय दलको नेता परिवर्तन भएको, संसदीय दलको चाहिँ सदस्य सङ्ख्या चाहिँ कति रहेको, यो विभाजित भएर चाहिँ दुई चिरामा विभक्त भएको हो अथवा होइन, यसका पदाधिकारीहरूमा चाहिँ परिवर्तन भइराखेको चाहिँ कुराहरू कसैले कुनै पदाधिकारीलाई निकालिराखेको छ, कसैले कुनै पदाधिकारीहरूलाई निकालिराखेको चाहिँ छ। संसदीय दलको चाहिँ प्रमुख सचेतकको चाहिँ भूमिकामा रहेका चाहिँ सांसदहरूको चाहिँ भूमिका परिवर्तन भएको कुराहरू हामी सुनिराखेको चाहिँ छौँ र यो संसदको अभिलेखमा के भइराखेको चाहिँ छ, यो परिवर्तित भएको चाहिँ कुरा कसरी प्रस्तावित भएको चाहिँ छ, संसदको अभिलेखमा कसरी दर्ता भएको चाहिँ छ र त्यसलाई संसद सचिवालयले अथवा सभामुखले कसरी मान्यता दिइराख्नु भएको चाहिँ छ। विभाजित भएको हो भनेदेखि दुईटा संसदीय दलका निम्ति संसदीय दलको कार्यालयको बन्दोबस्त भएको छ कि छैन। त्यसैले यो विषय चाहिँ नेपाली काङ्ग्रेसले निर्क्योल गर्ने विषय चाहिँ होइन, यो चाहिँ निर्वाचन आयोगले पनि निर्क्योल गर्ने विषय होइन। अहिले मैले भनेको कुरा कि संसदीय अभिलेखमा पार्टीको चाहिँ नेतृत्व र सदस्यहरूको चाहिँ विवरणमा भएको चाहिँ परिवर्तन चाहिँ कसरी अभिलिखित भएको छ भन्ने कुरा टुङ्गो नलागिकन 76 को 1 अनुसारको बहुमत प्राप्त संसदीय दलको नेता हो कि होइन भन्ने कुराको चाहिँ निर्क्योल पनि, अन्तिम निर्क्योल पनि चाहिँ हुँदैन। त्यसैले काङ्ग्रेसले चाहिँ आफै अगाडि सरेर हामी के गर्न सक्दछौँ? काङ्ग्रेसको चाहिँ अहिले सङ्ख्यात्मक स्थिति चाहिँ के हो भनेदेखि हामी एक्लैले त अविश्वासको प्रस्ताव दर्ता गर्ने सङ्ख्या पनि हामीसँग चाहिँ छैन। 1/4 सदस्य चाहिँ चाहिन्छ। 275 मध्ये सदस्य सङ्ख्या मध्ये होइन, अहिले हामीसँग चाहिँ 61, 62, 63 चाहिँ छ।
61 तपाईँहरूसँग विद्यमान छ प्रतिनिधि,
दुईजना सदस्यको चाहिँ तपाईँले निलम्बनको कुरा गर्नुभएकोले होला।
दुईजनाले नपाउने।
69 चाहिनुपर्ने ठाउँमा हामीसँग त त्योभन्दा चाहिँ झन्डै 8-9 वटा सङ्ख्या कम भएको हुनाले हाम्रो अग्रसरतामा न त अविश्वासको प्रस्ताव चाहिँ दर्ता हुन सक्दछ। अब अरू दलहरूसँग मिलेर चाहिँ प्रस्ताव दर्ता गर्नका निम्ति पनि यो संसदीय जुन स्थिति हो, यो स्थितिमा बदलाव भएको नभएको निर्क्योल गर्न चाहिँ सम्बन्धित दलले नै चाहिँ गर्ने हो। त्यसैले नेकपाको चाहिँ औपचारिक चाहिँ विभाजन संसदीय अब आँगनमा भनौँ प्राङ्गणमा उसको चाहिँ अवस्थामा भएको परिवर्तनलाई कसरी अभिलिखित गरेको छ संसदको सचिवालय र चाहिँ सम्बन्धित दलका चाहिँ नेताहरूले आफूलाई कसरी प्रस्तुत गर्नुभएको चाहिँ छैन, होइन? त्यसले चाहिँ उहाँलाई काङ्ग्रेसका निम्ति चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ प्रस्तावित गर्छ।
यथास्थितिमा यो राजनीतिक जुन तरल अवस्था छ यसको अग्रसरता अर्थात् यसलाई काहीँ न काहीँ यो जनताको कुनै न कुनै ढङ्गले के होला भन्ने विषयलाई सम्बोधन गर्न पहिले यसको टुङ्गो लाग्नु पर्यो, निर्क्योल हुनु पर्यो, त्यसपछि काङ्ग्रेसले अग्रसरता लिन सक्छ अनि राजनीतिले छ्याङ्ग हुन सक्ला भन्ने खाले दृष्टिकोण यहाँको।
हो,
म अलि फरक ढङ्गले यहाँसँग विषय उठाएँ त। यहाँहरूले जुन संविधान जारी गर्नुभयो नि, गौरव गर्छ कि काङ्ग्रेस, ठुलो हामीले महत्त्वपूर्ण संविधान ल्यायौँ, 70-80 वर्षदेखिको सपना साकार भयो। काङ्ग्रेस र कम्युनिस्टका नेताहरूको टेन्टेटिभ सुनिने भाषा हो। संसद सम्बन्धी ऐन पनि छ, त्यसको नियमावली, प्रतिनिधि सभा नियमावली पनि छ, निर्वाचन आयोग छ। दृश्य के देखिन्छ भने राजनीतिक दृश्य, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको उहाँ अध्यक्ष, अर्कातर्फ प्रचण्डजी हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष। अनि त्यहाँ संसदमा उहाँहरूको विभाजनको त्यो सङ्ख्या हेर्दा सालाखाला बराबरी 50-50 को देखा पर्छ। यो अलि लामै समयदेखि देखा पर्छ। निर्वाचन आयोग सामुन्ने उहाँहरू दुवै पक्ष जानुभयो, निर्वाचन आयोग त्यो निर्णय दिन अयोग्य देखियो, अर्थात् उसले दिन सकेन। यत्रो महत्त्वपूर्ण विषय जुन नेपाली आम मानिस अब के होला के होला भन्ने जो प्रजातन्त्रमा जो मानिसलाई सार्वभौम सम्पन्न नेपाली जन जो हामी भन्छौँ, त्यो नेपाली जन नै अन्यल भइरहनु पर्ने यो कस्तो संविधान बनेको, कस्तो ऐन, कस्तो खाले हामीले संरचना विकास गर्यौँ जसका बारेमा त्यो अनिर्णयको समग्र पक्ष बन्दी हुने स्थिति आयो, को जिम्मेवार हो?
होइन, त्यो त सम्बन्धित चाहिँ अख्तियारी लिएको मानिस पदाधिकारी हो जसले चाहिँ निर्णयहरू गर्नुपर्दछ समयमा विधिसम्मत तवरले। त्यो गर्नका निम्ति चुकेको चाहिँ दोष चाहिँ संविधानलाई दिन मिल्दैन। जीवरामजी, संविधान यी सबै कुराहरूमा चाहिँ प्रष्ट छ, तर जिम्मेवारी प्राप्त चाहिँ निकायले अधिकारीहरूले निर्णय नगरिदिँदा कहिलेकाहीँ यस्ता समस्याहरू चाहिँ देखिन्छन्। निकै परिष्कृत चाहिँ संवैधानिक
यसलाई स्वाभाविक रूपमा लिने त यो जुन अहिलेको राजनीतिक तरल अवस्था छ यसलाई स्वाभाविक रूपमा, अब यसमा दोषी त काहीँ न काहीँ त्यो संविधानले फ्याट्टै यो गरिनुपर्छ यो हुँदा भनेर स्पष्ट गरिदिएको भए या ऐनले या नियमावली तदनुरूप भनेको भए त यो स्थिति त रहँदैन थियो होला।
होइन, होइन, मलाई लाग्छ ऐन र सैन्य संवैधानिक व्यवस्था प्रष्ट नै चाहिँ छ। हेर्नु, अब सम्बन्धित निकायले के प्रक्रिया पुर्याउन बाँकी चाहिँ छ त्यो उसले भन्ने हो, होइन? त्यो हामीले भन्ने चाहिँ होइन। मैले अहिले दुईवटा कुरा तपाईँहरूको अगाडि चाहिँ म राख्छु।
कृपया
निर्वाचन प्रयोगको निम्ति दल दर्ता गर्ने, दलको आधिकारिकताको चाहिँ यसको चाहिँ चुनाव चिन्हको चाहिँ बारेमा विवाद उत्पन्न भयो भने त्यसको निरूपण गर्ने चाहिँ विषय निर्वाचन आयोगसँग सम्बन्धित ऐन र निर्वाचन आयोगसँग चाहिँ यो सम्बन्धित भएर जान्छ। मैले अर्को विषय पनि अघि चाहिँ उठाएँ, संसदको चाहिँ अभिलेखमा के छ? अहिले प्रधानमन्त्री जो प्रधानमन्त्री बन्नुभएको छ ओलीजी, बहुमत प्राप्त संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री बन्नुभएको छ। अब यो चाहिँ यो संसदीय दलमा चाहिँ विभाजनको कुरा पनि अहिले उठिराखेको चाहिँ छ र उहाँमाथि कारवाहीको, उहाँ चाहिँ साधारण सदस्यता पनि नरहेको अवस्था, यो विषय चाहिँ संसदमा कसरी अभिलिखित छ? अघि मैले भने नियमावली चाहिँ 215 छ प्रतिनिधि सभाको नियमावलीमा सायद है, म I'm not sure अहिले, त्यसमा चाहिँ हरेक चाहिँ संसदीय दलको नेताले आफ्नो दलका सदस्यहरूको चाहिँ विवरण रेजिस्टर्ड गर्नुपर्ने, त्यसलाई सूचीकृत गर्नुपर्ने व्यवस्था पनि चाहिँ छ र त्यसमा भएको परिवर्तनलाई पनि सूचीकृत गर्नुपर्दछ। त्यसैले अब यो विषय संसदको बहसको विषय पनि चाहिँ बन्यो। सभामुखले संसदको चाहिँ अनुमति लिएर यो विषयलाई चाहिँ निर्क्योल गर्ने बाटो पनि चाहिँ छ। त्यसैले मैले भने अहिले केही जटिलताहरू चाहिँ छन् र यो जटिलता चाहिँ सम्बन्धित निकायले यसलाई निरूपण गर्दै चाहिँ जानुपर्ने चाहिँ हुन्छ। अब यसलाई चाहिँ तपाईँले यो विषयलाई कहाँ तपाईँले जोड्नुभयो भनेदेखि कहीँ यो समग्र हाम्रो संवैधानिक प्रबन्धको असफलता त होइन भनेर चाहिँ भन्नुभयो। म चाहिँ त्यो मान्न अलि तयार चाहिँ भइनँ। यस अर्थमा कि एकदमै परिपक्व संवैधानिक संरचना भएका मुलुकहरूमा पनि संविधानसँग जोडिएर केही समस्याहरू चाहिँ आउँछन्। जस्तो भनौँ न, अमेरिका जस्तो परिपक्व लिखित संविधान भएको सबैभन्दा लामो इतिहास भएको चाहिँ मुलुकमा पनि ट्रम्प प्रशासनको चाहिँ अन्तिम समयमा विधिवत जनताले निर्वाचित गरेको नयाँ सरकारलाई पद हस्तान्तरण गर्ने कुरामा निकै ठुलो संवैधानिक जटिलताहरू चाहिँ उत्पन्न भयो। तर त्यो मुलुकको संवैधानिक प्रबन्धले अलिकति समस्याहरू त चाहिँ निस्किए, तर त्यसको समाधान पनि भयो। हामी कहाँ पनि सम्माननीय प्रधानमन्त्रीले संविधानको सीमाको अतिक्रमण गर्नुभएकै हो, तर यही संविधानभित्रको प्रबन्धले प्रधानमन्त्रीको चाहिँ त्यो संवैधानिक सीमा अतिक्रमण गर्ने, आफ्नो अख्तियारी नाघेर निर्णय गर्ने चाहिँ जुन निर्णय चाहिँ थियो त्यसलाई चाहिँ सच्याउने बाटोतर्फ पनि गयो हाम्रो संविधान। भनेपछि हाम्रो संविधान फङ्सनल पनि चाहिँ छ, तर कहिलेकाहीँ निर्णय गर्नका निम्ति विभिन्न निकायहरूले ढिलाइ गरेको र त्यसबाट जन्मिएको अन्यल पनि चाहिँ छ। र अहिले सबैभन्दा जटिल प्रश्न चाहिँ यही भयो, जबसम्म सत्तारूढ दलले बहुमत प्राप्त आफ्नो संसदीय दलको हैसियत कायम नै राखेको चाहिँ मान्यतालाई संसदमा जीवित राखिराख्यो भनेदेखि अर्को वैकल्पिक सरकार बन्न सक्ने सम्भावना त हुँदै हुँदैन। त्यसमाथि पनि काङ्ग्रेससँग चाहिँ नयाँ वैकल्पिक सरकार बनाउने दावी गर्ने सङ्ख्या पनि छैन, उसलाई त अविश्वासको प्रस्ताव दर्ता गर्ने सङ्ख्या पनि उसँग चाहिँ छैन। र काङ्ग्रेसको आफ्नो आन्तरिक चाहिँ प्राथमिकतालाई हेर्दा काङ्ग्रेसले के पनि बुझेको छ भनेदेखि हाम्रो निम्ति यतिखेर सरकारमा जाने चाहिँ म्यान्डेट हामीले पाएको चाहिँ होइन। हामीले त केवल सरकार नबन्ने अवस्था, संवैधानिक जटिलता उत्पन्न भयो भनेदेखि काङ्ग्रेसको समेत सहभागितामा त्यो गाँठो फुकाइदिने काम मात्रै हामीले चाहिँ गर्ने हो। त्यसैले हाम्रो प्राथमिकता चाहिँ आफ्नो अग्रसरतामा सरकार बनाउने भन्दा पनि अहिले त हामी एउटा अर्को चाहिँ झन्झटमा पनि पर्दैछौँ। हाम्रो पार्टीको महाधिवेशनको प्राथमिकताले चाहिँ हामीहरूलाई थिचिराखेको चाहिँ छ।
म यहाँसँग त्यो महाधिवेशनको विषय र त्यो विषय पनि उठान गर्छु।
भदौ हजुर
ठिक, यहाँले बडा गम्भीर विषय उठान गर्नुभयो। हामीलाई जुन खालको मत, म्यान्डेट, त्यो चाहिँ सरकारको नेतृत्व गर्ने त्यो अग्रसरता दर्शाउने त्यो खालको म्यान्डेट छैन र हाम्रो महाधिवेशन पनि हुँदैछ, त्यतातर्फ पनि हामीले ख्याल गर्नुपर्छ भन्ने जो दृष्टिकोण राख्नुभयो। यदि औपचारिक ढङ्गले नेपाल कम्युनिस्ट पार्टी नेकपा विधिवत ढङ्गले विभाजित भयो भने, त्यो देखा पर्यो भने, विधान अनुसारै, संविधान अनुसार, ऐन अनुसारै त्यस्तो देखा पर्यो भने, अब देखिँदा त प्रचण्ड माधवजी एकातर्फको नेता, अर्कोतर्फको ओलीजी, अनि त्यस्तो अवस्थामा काङ्ग्रेस प्रचण्डजी माधवजीहरूलाई साथ लिएर हिँड्ने कि ओलीजीसँगलाई साथ लिएर हिँड्ने या सहयात्रा गर्ने कि अथवा नेतृत्व यी दुवै पक्षको गर्ने कि या यिनीहरूको सहयोगी रूपमा रहने, सरकार त चलाउनु पर्यो। यदि त्यस्तो हुन सकेन भने फेरि विघटनमा जानुपर्ने विभिन्न धारा संविधानका 76(1) देखि विभिन्न प्रयोग गर्दै 76 संविधानको धारा 76 को 1 देखि 7 प्रयोग गर्दै विभिन्न विकल्प प्रयोग भयो, भएन, त्यसकारण चुनाव भन्ने चुनावमा जानुपर्ने स्थिति हुन्छ। त्यहाँ ओलीजीले चालेको कदम ठिक भन्ने पुष्टि हुन्छ कुनै न कुनै ढङ्गले। यदि बन्न सकेन भने त्यो स्थिति पनि बन्छ। के गर्ने? तपाईँको निजी विचार पनि सुनौ न, पार्टीले गर्ने निर्णय भोलिका दिनमा छँदैछ, तपाईँ के ठान्नुहुन्छ, के मान्नुहुन्छ?
होइन, अब यो विषयमा हाम्रो व्यक्तिगत निजी विचारको केही अर्थ चाहिँ छैन। पहिला त तपाईँले भनेको जस्तो बहुमत प्राप्त संसदीय दलको हैसियतबाट चाहिँ नेकपा अहिले विभाजित भएर दुईटा पार्टीमा परिवर्तित चाहिँ भयो भनेदेखि त्यस पछाडि संसदले निर्वाह गर्नुपर्ने एउटा प्रमुख कर्तव्य भन्नाले संसदले सरकार बनाउनु पर्ने यो प्रणाली चाहिँ संसदीय प्रणाली हो। किन संसदीय प्रणाली हो भनेदेखि संसदले सरकार बनाउने हुनाले, कार्यकारीको चयन संसदले गर्ने हुनाले यो प्राथमिक कर्तव्य, संसदको प्राथमिक कर्तव्य पुरा गर्नका निम्ति काङ्ग्रेसले पनि आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुपर्ने चाहिँ हुन्छ। यद्यपि मैले भने कि हामीलाई चाहिँ अहिले सरकारको नेतृत्व गर्ने म्यान्डेट चाहिँ हामीले अघिल्लो चुनावमा पाएको चाहिँ होइन। त्यसैले चाहिँ त्यो कुरालाई हेक्का राखेर आफ्नो प्राथमिक कर्तव्य पुरा गर्नका निम्ति नसक्ने अवस्थामा प्रतिनिधि सभालाई चाहिँ राख्नु हुँदैन र सरकार बनाउने प्रयोजनको निम्ति काङ्ग्रेसले कसै न कसैलाई चाहिँ समर्थन गर्ने, कसैसँग चाहिँ मिलेर चाहिँ सरकार बन्ने एउटा परिस्थितिको निर्माण गर्नुपर्ने हुन्छ र संसदलाई विघटनतर्फ जान नदिने यत्न चाहिँ गर्नुपर्दछ भन्ने कुरामा चाहिँ काङ्ग्रेसले आफ्नो ध्यान केन्द्रित गर्नुपर्दछ। अब कोसँग मिलेर त्यो परिस्थितिको निर्माण हुन्छ भन्ने कुरा अहिले भन्न सकिने चाहिँ कुरा भएन। त्यो चाहिँ प्रचण्ड नेपालजीको समूह हो अथवा चाहिँ ओलीजीको समूह हो। त्यसमा तपाईँलाई के छ भनेदेखि अरू पार्टीहरू पनि चाहिँ छन्, जसपा जस्तो पार्टी पनि चाहिँ छ। सङ्ख्यात्मक स्थिति के हुन्छ, कोसँग समीकरणको निर्माण गर्दा काङ्ग्रेसले आफ्नो पनि समर्थन दिँदा सरकार बन्न सक्दछ भन्ने कुरा विचार गरेर मात्रै त्यो निर्णय गर्न सकिन्छ। र हाम्रो पार्टीको विधानले चाहिँ हामीलाई के भन्छ भने यो कुनै एउटा व्यक्तिले चाहिँ निर्णय गर्ने होइन। मेरो पार्टीको सभापतिले शेरबहादुरजी एक्लैले पनि निर्णय गर्ने वैधानिक व्यवस्था चाहिँ छैन। सरकारमा सहभागी हुने कि नहुने, सरकारमा कसैलाई समर्थन गर्ने कि नगर्ने भन्ने चाहिँ जुन विषय हो, यो चाहिँ पूर्ण रूपेण यसको अधिकार क्षेत्र चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिलाई चाहिँ छ अहिले त, किनभने त्यो सम्भावना स्पष्ट रूपमा प्रकट भएर आएकै चाहिँ छैन।
काङ्ग्रेस त्यसको निर्णयमा पुगिसकेको छैन।
यो कुरा चाहिँ म दोहोऱ्याएर भन्न चाहन्छु कि बहुमत प्राप्त संसदीय दलको हैसियत जुन नेकपाको चाहिँ छ अहिले संसदीय हैसियत, त्यसमा परिवर्तन नभइकन विकल्पका सरकारहरू चाहिँ बन्ने कुराको बारेमा चर्चा गर्नु चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। र यो उसको संवैधानिक हैसियतमा परिवर्तन भएको अथवा हुन सक्ने सम्भावनामा प्रचण्ड र नेपालजीको समूहले नै पनि संसदमा आफूलाई कसरी प्रस्तावित गरेको छ भन्ने कुरा हामी हेर्न चाहिँ चाहन्छौँ। संसदमा चाहिँ अब यो बहुमत प्राप्त संसदीय दलको नेता रहनु भएन ओलीजी, यसको संसदीय दलको नेता म भएँ भनेर चाहिँ प्रचण्डजीले बाहिर गरिराख्नु भएको दाबीलाई सभामुखले संसदमा कसरी त्यसको चाहिँ पुष्टि चाहिँ गर्नुहुन्छ, त्यसको निर्क्योल कसरी गर्नुहुन्छ? प्रचण्डजीले म नेता भएँ र मेरा चाहिँ संसदीय दलका सदस्यहरूको विवरण चाहिँ यो हो, यसमा सम्मान्य प्रधानमन्त्री ओलीजी चाहिँ हाम्रो पार्टीको साधारण सदस्य पनि हुनुहुन्न, उहाँको हैसियत संसदीय अब दलको सदस्य नरहेको चाहिँ कारणले उहाँको सङ्घीय संसदको सदस्यता के हुन्छ, उहाँ स्वतन्त्र सांसद हुनुहुन्छ अथवा उहाँको गुम छ, यद्यपि दल त्याग उहाँले चाहिँ गरेको अवस्था त होइन। त्यसैले यो विषयको निर्क्योल चाहिँ फेरि निर्वाचन आयोगले गरेर चाहिँ हुँदैन। यो विषयको निर्क्योल कसले गर्नुपर्दछ? संसदले गर्नुपर्दछ, सभामुखले यसको चाहिँ अग्रसरता लिनुपर्दछ, प्लेनरीमा चाहिँ संसदलाई चाहिँ सोध्नुपर्दछ, निर्णयार्थ प्रस्तुत गर्नुपर्छ भनेदेखि प्रस्तुत गर्नुपर्दछ र यसको निर्क्योल हुनुपर्दछ। त्यस पछाडि मात्रै अनि संसदको प्राथमिक कर्तव्य फेरि अर्को सरकार बनाउनु पर्ने अवस्था निर्माण भयो भनेदेखि कसरी एउटा स्थिर सरकार र एउटा चाहिँ प्रभावकारी सरकार बन्न सक्दछ र काङ्ग्रेसले कसलाई समर्थन गर्ने भन्ने कुरा काङ्ग्रेसको केन्द्रीय कार्य समितिले विधिवत छलफल गरेर मात्रै टुङ्गिने विषय भएको हुनाले मलाई लाग्छ हामीले चाहिँ अगाडि जम्प गरेर अहिले नै फलाना पक्षलाई समर्थन गर्छ काङ्ग्रेसले भन्ने बाटोतर्फ जानु हुँदैन। तर हामी के कुरामा छलफल निश्चित रूपमा गर्न सक्दछौँ पार्टीभित्र पनि र जनस्तरमा पनि भने कि एउटा हाम्रो प्रणालीलाई व्यवस्थित गर्ने कुरामा समस्या चाहिँ आइराखेको चाहिँ छ। पार्टीहरूको चाहिँ आचरणका कारणले, पार्टीका नेतृत्वको चाहिँ आचरणका कारणले अब अहिले सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो, सम्माननीय प्रधानमन्त्रीका अगाडि नैतिकताको एउटा गम्भीर प्रश्न चाहिँ उठ्यो। आफूले लिएको कदम असंवैधानिक हो, तपाईँले संवैधानिक र कानुनी रूपले गल्ती गर्नुभयो, तपाईँले आफ्नो अख्तियारी को क्षेत्र नाग्नुभयो, अधिकारको क्षेत्र नाग्नुभयो भनेर चाहिँ संवैधानिक चाहिँ एउटा त्रुटि, संवैधानिक चाहिँ अपराध गरेको चाहिँ व्यक्तिका रूपमा सर्वोच्च अदालतको निर्णयले चित्रित गरिसके पछाडि नैतिकताको प्रश्न उठ्छ भन्ने हामीलाई चाहिँ लाग्छ। तर अब नैतिकतालाई चाहिँ सम्बन्धित व्यक्तिले कसरी चाहिँ लिनुहुन्छ भन्ने कुरा यसलाई तपाईँ आरोपित गर्न चाहिँ सक्नुहुन्न, तर जनस्तरमा यो मुद्दा चाहिँ उठ्छ। यो विषय चाहिँ एक ठाउँमा आयो। नैतिकताको मुद्दामा अडिएर एउटा निर्णय गर्ने बाटोतर्फ प्रधानमन्त्री जानुभएको भए यो जटिलता चाहिँ सायद अहिले आउने चाहिँ थिएन। तर
तर उहाँले संसद फेस गर्ने कुरा गरिसक्नु, सार्वजनिक रूपमा बोलिसक्नु भयो,
अब उहाँले संसद फेस गर्ने भन्ने भइसके पछाडि अब तपाईँलाई चाहिँ यो नेकपा पार्टीले चाहिँ कसरी आफ्नो व्यवहार अगाडि बढाउँछ, हामी चाहिँ दुईटा पार्टीमा विभक्त भयौँ, हामी एउटा पार्टी छैनौँ भन्ने कुरा उसले संसदमा कसरी स्थापित गर्छ त्यो चाहिँ उसले गर्ने कुरा हो, अरू पार्टीले गर्ने हुँदैन हो।
त्यो तपाईँहरूको पर्खाइको विषय भयो होइन।
निश्चित रूपमा हामी पुरै देशको पर्खाइ हो यो।
तपाईँले एउटा शब्द चयन गर्नुभएको छ कि प्रतिनिधि सभा विघटन रोक्नका लागि त्यो भरमग्दुर प्रयत्न काङ्ग्रेसले गरेको र गर्नुपर्छ भन्ने। अब कुन ठाउँमा तपाईँहरू प्रवेश गर्नुभयो? मैले तपाईँ भनेको एज अ सांसदहरू, मान्यजीहरू, जनताका प्रतिनिधिहरू, अब त्यहाँ जात्रा प्रदर्शन हुन्छ, सभामुख प्रचण्डजी माधवजीको फेभरेबल हुनुहुन्छ, प्रधानमन्त्रीको नेपाल कम्युनिस्ट पार्टी नेकपामा अब देखिएको सुनिएको कुरा उहाँहरूकै व्यक्तिहरू भन्दै हुनुहुन्छ, प्रतिनिधि सभामा ओलीजी बहुमतमा हुनुहुन्छ, पार्टीको सेन्ट्रल कमिटीमा प्रचण्ड माधवजी बहुमतमा हुनुहुन्छ, सभामुखजी प्रचण्ड माधवको पक्षपाती पक्षमा हुनुहुन्छ, भलै सभामुखको त्यो जिम्मेवारी अलग हो, विगतदेखि नै नेपालमा त्यस्तै देखिएको हुनाले त्यसकारण त्यो स्वाभाविक रूपले ठानिन्छ नेपालको सन्दर्भमा सभामुखको भूमिका हुनुपर्ने के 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 भइरहेछ भन्ने। अब यस्तो अवस्थामा तपाईँले एउटा प्रश्न, गम्भीर प्रश्न, काहीँ न काहीँ सन्देश प्रवाह गर्ने प्रयत्न गर्नुभयो। ओलीजीको संसद सांसदको हैसियत रहन्छ कि रहँदैन, सभामुख कसरी प्रस्तुत हुनुहुन्छ, तत्पश्चात काङ्ग्रेसले निर्णय गर्छ। हामीले कोरियाका दृश्य देखेका छौँ, विभिन्न देशकाहरू संसदमा भएका घटनाहरू देखिएका छौँ। यो प्रतिनिधि सभा बरु विघटनमै गएर चुनावमा गइदिएको भए कमसेकम यो भोलिका दिनमा देखिन सक्ने यो खरिद बिक्री, तोडफोड, बेइज्जतपूर्ण उपस्थिति कमसेकम त्यो त हुँदैन थियो होला भन्ने एङ्गलबाट एकखाले मानिसहरू यस ढङ्गले बुझ्ने प्रयत्न गर्दैछन्। तपाईँ के ठान्नुहुन्छ?
होइन, अब मानिसहरूको सोचाइमा त्यो ढङ्गको बहस चाहिँ उठ्नुलाई म अस्वाभाविक चाहिँ मान्दिनँ। तर अब के छ भन्दाखेरि हेर्नु, हाम्रो प्रणालीभित्रबाटै यसको निदानको उपायहरू पनि चाहिँ छ भन्ने मलाई लाग्छ। मैले अघि पनि भने, अब समस्या चाहिँ कहाँ हो भनेदेखि नेकपा नामको पार्टीले यति ठुलो बहुमत उहाँहरूले चाहिँ प्राप्त गर्नुभएको छ, झन्डै 2/3 बहुमत प्राप्त गर्नुभयो। त्यो बहुमतलाई चाहिँ स्थिरताको निम्ति, प्रणालीलाई बलियो बनाउनका निम्ति उहाँहरूले प्रयोग गर्न सक्नु भएन। मैले तपाईँसँगको पनि टेलिफोन संवादमा अगाडि पनि मैले भनेको चाहिँ थिएँ कि बहुमत पाएर मात्रै स्थिरता चाहिँ हुँदैन भनेर भनेको चाहिँ थिएँ। र अहिले झन्डै 2/3 बहुमत पाएर त झन् ठुलो अस्थिरताको कारण बनेको छ यो 2/3 बहुमत। कहिलेकाहीँ चाहिँ नि 2/3 बहुमत नै धेरै ठुलो अस्थिरताको चाहिँ कारण बन्न सक्दो रहेछ भन्ने प्रमाण चाहिँ कम्युनिस्ट पार्टीको काम गर्ने शैलीबाट चाहिँ आयो। मैले किन यसो भन्थेँ भनेदेखि स्थिरताको निम्ति सबैभन्दा आवश्यक तत्त्व के हो भनेदेखि विधिको शासनप्रति प्रतिबद्ध नेता, पार्टी र सरकार चाहिँ चाहिन्छ। हामी कहाँ घोर व्यवस्था विधिको शासनका बारेमा चाहिँ भयो, विधिको शासनको चाहिँ उपेक्षा भयो। यो स्थिरताको निम्ति
त्यो यो ओलीजीले मात्रै गर्नुभयो कि त्यो काङ्ग्रेसले पनि गरेको थियो?
हो यसको होइन
गिरिजाप्रसाद कोइरालालाई पनि त्यो अवसर त थियो विगतमा, बहुमत प्राप्त 3674 त्यसै बेला भयो।
होइन यसलाई मैले मेरो पार्टी मैले सायद यो कुरा मैले तपाईँसँग अगाडि पनि मैले भनेको चाहिँ थिएँ कि काङ्ग्रेसले पनि दुईचोटि बहुमतको सरकार बनाउने मौका पाएर पनि हामीले पनि लामो समयसम्म अथवा 5 वर्षको कार्यकालसम्म स्थिर सरकार चाहिँ दिन सकेनौँ। पार्टीभित्रका चाहिँ मतभेदहरूको चाहिँ प्रभाव संसदको चाहिँ अस्थिरतामा चाहिँ पर्यो। र यसको कारण चाहिँ निचोडको रूपमा चाहिँ के हामी देख्छौँ भनेदेखि तपाईँलाई विधिको शासनप्रतिको प्रतिबद्धताको न्यूनता भयो भनेदेखि संस्थाहरूलाई बलियो बनाउने तर्फ नगइकन व्यक्तिलाई बलियो बनाउने परिपाटीतर्फ गइयो भनेदेखि विभिन्न तपाईँलाई डेमोक्रेटिक इन्स्टिट्युसनहरू, न्यायको क्षेत्र भन्नुहोस्, संसदको चाहिँ अधिकारको सन्तुलन र चाहिँ नियन्त्रणमा राख्ने यसको चाहिँ भूमिका कमजोर भयो, प्रशासन संयन्त्रको चाहिँ राजनीतिकरण चाहिँ भयो भनेदेखि चाहिँ अस्थिरताको चाहिँ परिस्थिति चाहिँ बन्दो रहेछ। देशको अर्थव्यवस्था चाहिँ कमजोर भयो, आय आर्जन र रोजगारीका अवसरहरू भएन र जनतामा व्यापक असन्तोषको अवस्था सिर्जना भयो भनेदेखि अस्थिरता हुने रहेछ। यहाँ हामी के देख्छौँ भनेदेखि बहुमत चाहिँ अत्यधिक बहुमत, 2/3 बहुमत कम्युनिस्ट पार्टीलाई प्राप्त भयो, तर विधिको शासनको चाहिँ उपेक्षा भयो।
उहाँहरूका बीचमा मतभेदहरू पनि भए, ती मतभेदहरूलाई संसदीय प्रणालीबाट निराकरण गर्नु भएन। संसदीय प्रणालीका समस्याहरूलाई कम्युनिस्ट पार्टीको चाहिँ साँचोबाट खोल्ने उहाँहरूले यत्न गर्नुभयो। अब संसदीय दलको नेताको रूपमा ओलीजीलाई विस्थापित गर्नु थियो भनेदेखि त्यो बाटोतर्फ नगएर पार्टीको चाहिँ तपाईँले सचिवालयको बहुमत, केन्द्रीय समितिको बहुमतबाट चाहिँ समस्याको समाधान खोज्ने। अब तालचा चाहिँ संसदीय प्रणालीको छ, चाबी चाहिँ उहाँहरूले कम्युनिस्ट पार्टीको प्रयोग चाहिँ गरिराख्नुभयो। त्यसैले चाहिँ आज यो जटिलता चाहिँ आयो। संसदीय दलको नेताको चाहिँ हैसियतमा चाहिँ सामान्य प्रधानमन्त्री ओलीजी अहिले हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुराको निर्क्योल अहिले उहाँहरूले आजसम्म गर्न सक्नु भएन। प्रणाली संसदीय प्रणालीभित्र चाहिँ प्रवेश गरेर यसको निर्क्योल खोजेको भए सायद यो समस्या चाहिँ आउने थिएन होला। यसले चाहिँ सबैलाई पाठ सिकाएको चाहिँ छ, कम्युनिस्ट पार्टीलाई पनि पाठ सिकाएको चाहिँ होला र हामीलाई पनि यसले चाहिँ पाठ सिकाएको चाहिँ छ। त्यसैले मलाई के लाग्छ भनेदेखि यो दोष चाहिँ पार्टीको नेतृत्व चाहिँ पङ्क्तिले कसरी चाहिँ आफूले पाएको अख्तियारीलाई प्रयोग गरेको छ, संवैधानिक अधिकारहरूलाई कसरी प्रयोग गरेको चाहिँ छ, त्यहाँ पार्टी नेतृत्व चाहिँ चुक्यो, नेताहरू चाहिँ चुक्यो भनेदेखि प्रणालीमा पनि दोष देखिने चाहिँ परिस्थिति चाहिँ आउँदो रहेछ भन्ने कुरा यो घटनाक्रमले हामीलाई देखाइराखेको छ भन्ने चाहिँ म मान्दछु।
यो समग्र राजनीतिक तस्बिर हेरेपछि कांग्रेस कतिपय सवालमा पुनर्विचार गर्नुपर्छ कि क्या हो भन्ने अवस्थामा त प्रवेश गरेका छैन। अर्थात् यथास्थिति नै ठिक हो, यसको विकल्पको बारेमा सोच्ने अथवा कांग्रेसले आफूलाई थप परिभाषित गर्ने अर्को अवस्था पनि सिर्जना भयो भने के गर्ने भन्ने विभिन्न, जस्तै अहिले जुन खालको सिस्टम हामी अवलम्बन गरिरहेका छौँ, कतिपय मानिस यो सिस्टमको दोष हो, नेतृत्वको मात्रै दोष होइन भन्ने दृष्टिकोण राख्दछन्।
जस्तो कुन विषयमा जीवरामजी?
कतिपय संरचनागत पक्षहरूको भूमिकाका बारेमा कतिपय मानिस भन्न थाले यस्तो पाराले नै सिस्टम चल्छ, कार्यकारी राष्ट्रपतिमा जानुपर्छ, अलिकति संरचनागत सुधार गर्नुपर्छ, यस्ता खाले दृष्टिकोण। कतिपय तपाईँ पूर्व अर्थमन्त्री पनि भएको नाताले यस्तो खालको लथालिङ्ग भताभुङ्ग जुन प्रदेश सरकारको कल्पना गरिएको छ के गरे भन्ने दृष्टिकोण कतिपय मानिस, यी यावत विषयहरू छन् जो सिस्टमसँग प्रत्यक्ष जोडिएका पक्षहरू छन्।
होइन, प्रणालीगत रूपमा हेर्नु, हामीले परिवर्तन गऱ्यौँ संसदीय प्रणालीको जुन परम्परागत स्वरूप चाहिँ छ त्यसलाई चाहिँ हामीहरूले केही न केही परिवर्तन गऱ्यौँ। त्यसैले मलाई के लाग्छ भनेदेखि यो परिवर्तन किन गरियो र परिवर्तनको सीमा चाहिँ कहाँ छ भन्ने कुरा नेतृत्वले राम्रोसँग बुझेको भए यो समस्या चाहिँ आउने चाहिँ थिएन। उदाहरणको निम्ति म भन्छु, परम्परागत संसदीय प्रणालीमा प्रधानमन्त्रीलाई संसदको विघटन गर्न पाउने अधिकार हुन्छ भनेर चाहिँ भनिन्छ। सारा संसारभरि चाहिँ यो बहस चाहिँ त्यसरी नै विकसित भएर चाहिँ आयो र त्यो चाहिँ संसदलाई आफ्ना सांसदहरूलाई डिसिप्लिनमा राख्नका निम्ति एउटा लामो छडीको रूपमा प्रधानमन्त्रीले प्रयोग चाहिँ गर्दछ। मलाई सहयोग गर्नुहोस्, डिसिप्लिनमा, संसदीय डिसिप्लिनमा बस्नुहोस्, होइन भनेदेखि म विघटन गर्छु भन्ने एउटा चाहिँ व्हिप, एउटा छडीको रूपमा प्रधानमन्त्रीलाई चाहिँ त्यो अधिकार चाहिँ हुन्थ्यो। हामीले चाहिँ त्यो अधिकारको नेपालको परिप्रेक्ष्यमा पटक पटक विघटन तर्फ चाहिँ प्रवृत्ति बढी उन्मुख भएको देखिसके पछाडि त्यसलाई हामीले परिवर्तन गऱ्यौँ र प्रधानमन्त्रीसँग भएको त्यो लामो छडी चाहिँ खोसियो यो संविधानमा। र एक किसिमको
अनि त्यो कार्यकारी चाहिँ अब कहाँ गयो त? त्यो के त्यो एकपटक निर्वाचित भएपछि 5 वर्षलाई जस्तो बेइमानी गरे पनि जुन अवस्थाका भए पनि रहिरहने भन्ने मान्यतालाई हामीले अङ्गीकार गरे हो।
त्यसैले म भन्छु होइन, मेरो कुरा कम्प्लिट चाहिँ भएन जीवरामजी।
कृपा कृपा
मैले के भने प्रधानमन्त्रीको अधिकारको अब कटौती भयो यस मानेमा, संविधानको, नेपालको संविधानको चाहिँ कन्टेक्स्टमा परम्परागत संसदीय प्रणालीको तुलनामा प्रधानमन्त्रीको विघटन गर्न पाउने जुन छडी हो त्यो खोसिएको अवस्था हो। त्यसले चाहिँ के गर्यो भने प्रधानमन्त्रीको अधिकार र संसदको अधिकारको बीचको सन्तुलनमा अब के हुँदो रहेछ, ग्लोबल अनुभवले के देखाउँछ भने प्रधानमन्त्री बलियो भएको अवस्थामा संसदको चाहिँ संरचना, संसदको चाहिँ डिस्कसन चाहिँ, संसदको चाहिँ गुणात्मकतामा चाहिँ असर पर्ने चाहिँ रहेछ प्रधानमन्त्री चाहिँ बलियो चाहिँ हुँदा, र संसद चाहिँ बलियो भयो र प्रधानमन्त्री चाहिँ कमजोर हुँदा स्थिरतामा र सरकारको काम गर्ने चाहिँ प्रभावकारितामा चाहिँ असर गर्ने चाहिँ रहेछ। त्यसैले यी दुईटाका बीचमा उपयुक्त सन्तुलन चाहिँ खोजिन जरुरी चाहिँ थियो। हामीले परम्परागत संसदीय प्रणालीमा प्रधानमन्त्रीको विघटन गर्न पाउने अधिकार खोसिदिएर प्रधानमन्त्रीको अधिकारलाई कटौती गरिसके पछाडि संसदको अधिकारमा पनि एक किसिमको बन्देज चाहिँ हामीहरूले लगाएर त्यसलाई सन्तुलित गर्ने प्रयत्न गर्यौँ। त्यो के अधिकार कटौती भयो भनेदेखि 2 वर्षसम्म चाहिँ संसदले जस्तोसुकै प्रधानमन्त्री भए पनि अविश्वासको प्रस्ताव चाहिँ राख्न पाउँदैनौ भनेर चाहिँ संवैधानिक अधिकारको चाहिँ सीमालाई पनि नियन्त्रण गर्ने संविधानले प्रयत्न गरेको चाहिँ देखियो। र एकचोटि अविश्वासको प्रस्ताव राखेर असफल भइसके पछाडि फेरि 1 वर्षसम्म राख्न पाउँदैनौ भनेर चाहिँ झन्डै 3 वर्षसम्म संसदले सहज ढङ्गले प्रधानमन्त्री परिवर्तन गर्न पाउने संसदीय प्रणालीको चाहिँ जुन अधिकार क्षेत्र हो, संसदको अधिकारको पनि कटौती भयो। त्यसैले नेतृत्व गर्ने पक्षले प्रधानमन्त्रीको अधिकारमा भएको यो परिवर्तन र संसदको अधिकारमा भएको यो परिवर्तन र एउटा सहकार्यबाट, संयोजनबाट, विभिन्न राजनीतिक दलहरूका बीचमा समर्थन जुटाउने कलाबाट चाहिँ सरकारको स्थिरतालाई प्रत्याभूत गर्नुपर्दछ। विधिको शासनमा टेकेर चाहिँ शासन गर्नुपर्दछ, कोमलतापूर्वक शासन गर्नुपर्दछ। अब हामीहरूले प्रधानमन्त्रीको अधिकार र संसदको अधिकारलाई यो ढङ्गले परिवर्तन गर्यौँ प्रणालीगत हिसाबले। मानसिकता चाहिँ 2/3 बहुमतको कम्युनिस्ट पार्टीको मानसिकता चाहिँ कस्तो भयो भनेदेखि यो एकल कम्युनिस्ट पार्टीको चाहिँ सत्ताको निर्माण हुने बाटोतर्फ गयो। अब हामीले जे गर्दा पनि हुन्छ र यो 2/3 बहुमत प्राप्त गर्दा पुस 5 गतेभन्दा अगाडिका चाहिँ मितिमा झन्डै 2.5 वर्षसम्म चाहिँ प्रचण्डजी, माधवजी र ओलीजीको करिब करिब एउटै मानसिकताले उहाँहरूले चाहिँ देशको संसदीय प्रणालीमा शासन गर्ने यत्न गर्नुभयो, जहाँ विधिको शासन चाहिँ कम्प्रोमाइज्ड भयो, विधिको शासनमाथि चाहिँ प्रहार भयो, जहाँ चाहिँ लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ सबलीकरण गर्ने बाटोमा नगएर कम्युनिस्ट पार्टीको चाहिँ प्रभावमा राख्ने, न्यायालयमा प्रभाव सिर्जना गर्ने, संसदका चाहिँ बहसहरूलाई चाहिँ नियन्त्रण गर्ने, ब्युरोक्रेसीलाई चाहिँ नियन्त्रण गर्ने, सरकारी साधन र स्रोतहरूमा चाहिँ नियन्त्रण गर्ने, प्रेस जगतलाई चाहिँ नियन्त्रण गर्ने, विभिन्न कानुन निर्माणको चाहिँ प्रक्रियामा चाहिँ बडो कठोर ढङ्गको चाहिँ तपाईँलाई आफू खुसी निर्णय गर्ने चाहिँ जुन शैलीको अवलम्बन भयो, यो प्रणाली र प्रधानमन्त्रीय अधिकार, संसदको चाहिँ अधिकारको नयाँ संरचनाको यो कार्यक्षेत्रमा एउटा कम्युनिस्ट पार्टीको मानसिकताले चाहिँ काम गर्ने प्रयत्न भयो र यो संसदीय पार्टीमा आएको समस्याहरूको पनि समाधान गर्नका निम्ति अघि मैले भने संसदीय प्रणालीको हिसाबले त्यसको निरूपण गर्ने बाटोमा होइन, कम्युनिस्ट पार्टीको संरचनागत चाहिँ जुन परम्परागत पद्धति चाहिँ छ, सचिवालयले भनेपछि प्रधानमन्त्रीले मान्नुपर्ने, केन्द्रीय कार्य समितिको बहुमतले चाहिँ भनेपछि मान्नुपर्ने प्रविधिबाट प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने बाटोमा जानुभयो। गर्नु के पर्थ्यो भनेदेखि संसदीय दलभित्रको चाहिँ बहुमतलाई परिवर्तन गराएर प्रधानमन्त्री संसदीय दलको नेतालाई परिवर्तन गरेको भए संसदमाथि यो प्रणालीमाथि यत्रो ठुलो संविधानको चाहिँ अपव्याख्या हुने गरी प्रधानमन्त्रीका कदमहरू सायद अगाडि बढ्ने चाहिँ थिएनन् होला। त्यसैले हाम्रो कार्यशैलीमा कहीँ दोष चाहिँ म देख्छु र यो भनेर चाहिँ म केवल नेकपालाई मात्रै सम्पूर्ण रूपले म दोषी चाहिँ म भन्दिनँ। यो प्रोसेसमा यो लथालिङ्ग अवस्थामा पुग्नका निम्ति प्रतिपक्षको रूपमा नेपाली काङ्ग्रेसले निर्वाह गर्नुपर्ने भूमिकामा खबरदारी गर्नुपर्ने चाहिँ काममा हाम्रो पनि कमजोरी देखिएर यो परिस्थिति उत्पन्न भयो कि भनेर चाहिँ जनताका माझमा चर्चा हुँदा अथवा आलोचना हुँदा हामीले त्यसलाई पनि गम्भीरतापूर्वक लिनुपर्छ। त्यसैले म चाहिँ प्रणालीको दोषभन्दा पनि यो प्रणालीलाई बुझ्ने, यो प्रणालीलाई बुझेर नेतृत्व गर्ने चाहिँ पक्षले, पार्टीको नेतृत्व होस्, संसदको चाहिँ नेतृत्व गर्ने चाहिँ पक्षले चाहिँ गल्ती गरेको चाहिँ म देख्छु र यसबाट चाहिँ।
नेतृत्वको योग्यतामाथिको प्रश्न यहाँले उठान गर्नुभयो। म अलि फरक ढङ्गले यहाँको शालीनतापूर्वकको जवाब, तर्क, यसलाई मैले विमति जनाउँदिनँ। तपाईँले संसदीय प्रणालीको पनि कुरा गर्नुभयो, संसदीय मूल्य मान्यता आदर्श पक्षको पनि कुरा गर्नुभयो, अन्तर्राष्ट्रिय प्र्याक्टिसको पनि कुरा गर्नुभयो, तर प्रधानमन्त्रीको अधिकार कटौतीको कुरा पनि गर्नुभयो, किनभने विगतमा यस्तो यस्तो भएको हुनाले भन्ने। अनि त्यो अधिकारी चाहिँ को हुन्छ? त्यो अधिकारविहीन प्रधानमन्त्री कसरी कार्यकारी हुन्छ? एक। नम्बर दुई, यो तपाईँहरूले जुन खालको सिस्टमको परिकल्पना गर्नुभयो, जस्तो सिस्टम बनाउनु भयो, ब्रह्माले सृष्टि गर्दा राम्रो बनाउँछु बनाउँछु भन्दा भन्दै ऊँट बनाएको त होइन यो। भलै त्यो जनावरमाथि अपमान गर्ने, मैले अपमानसूचक भाषा प्रयोग गर्न खोजेको होइन, राम्रो बनाउने तर केही नदिने, निर्णय नदिने, जनअसन्तुष्टि बढ्दै जाने, अन्यल रहिरहने, के बनाएको बताउनुहोस् त।
होइन, हेर्नु, प्रणाली त आफैमा अपरेसनल हुँदैन नि। मलाई लाग्छ यो कुरा हामीले अगाडि पनि कुरा गरेको चाहिँ छौँ। संविधान जतिसुकै राम्रो बनाए पनि संविधानलाई प्रयोग गर्ने नेतृत्व को क्षमतामाथि प्रश्न उठ्यो भनेदेखि संविधान चाहिँ फङ्सनल नहुने अवस्था आउँछ। जस्तो मैले अघि अमेरिकाको संविधानको चाहिँ कुरा गरेँ, अमेरिकाको संविधान झन्डै 250 वर्षको चाहिँ लिखित कन्स्टिट्युसन र चाहिँ अत्यन्तै रिच संवैधानिक चाहिँ परम्परा भएको मुलुकमा पनि लोकतान्त्रिक विधिबाट नेतृत्व हस्तान्तरण गर्ने कुरामा चाहिँ कत्रो ठुलो चाहिँ समस्या उत्पन्न भयो। जनताले दिएको अभिमतलाई मान्ने कि नमान्ने चाहिँ ढङ्गले अमेरिकाको राष्ट्रपति ट्रम्पद्वारा भएको चाहिँ व्यवहारलाई चाहिँ हामी के भन्छौँ? अमेरिकी कन्स्टिट्युसनको दोष भन्छौँ अथवा चाहिँ ट्रम्पको चाहिँ नेतृत्वको चाहिँ एउटा कमजोर पाटो भनेर चाहिँ हामी भन्छौँ। त्यसैले चाहिँ कहिलेकाहीँ राम्रै प्रणालीमा पनि र नयाँ नूतन प्रणाली, जस्तो अघि तपाईँले चाहिँ यो पटक पटक उठाउनुभयो, यो कुरा बुझ्नु पर्दछ नेपालको चाहिँ प्रधानमन्त्री हुने व्यक्तिले। नेपालको प्रधानमन्त्रीका निम्ति परम्परागत संसदीय चाहिँ प्रणालीमा भएका अधिकारहरू कटौती गरिएका चाहिँ छन्, जसको पुष्टि अहिलेको चाहिँ सर्वोच्च अदालतको भर्डिक्टले पनि चाहिँ गर्यो कि यो चाहिँ विघटन गर्ने चाहिँ जुन प्रबन्ध छ 76 को 7 को, त्यो प्रधानमन्त्रीको अधिकार होइन। यो चाहिँ एउटा यस्तो परिस्थितिको परिणाम हो जहाँ संसदले आफ्नो प्राथमिक कर्तव्य, सरकार बनाउने आफ्नो प्राथमिक कर्तव्य पनि पुरा गर्न नसक्ने अवस्थामा चाहिँ विघटन हुन्छ है भनेर चाहिँ राखिएको प्रबन्ध हो 76 को 7। त्यो प्रधानमन्त्रीलाई आफ्ना सांसदहरूलाई अथवा संसदलाई संसदीय अनुशासनमा राख्नका निम्ति दिइएको परम्परागत व्हिप होइन, लट्ठी चाहिँ होइन चाहिँ त्यो भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले प्रधानमन्त्रीको अधिकार यस मानेमा चाहिँ कटौती भएको चाहिँ छ, तर जुन मात्रामा प्रधानमन्त्रीको अधिकार कटौती भएको छ करिब करिब त्यही मात्रामा संसदको अधिकार पनि प्रधानमन्त्रीलाई परिवर्तन गरिहाल्ने, प्रधानमन्त्रीलाई हटाइहाल्ने जुन संसदको चाहिँ अधिकार क्षेत्र थियो त्यसलाई पनि कटौती गरेर सन्तुलनमा ल्याउने प्रयत्न चाहिँ भएको छ। किनभने 2 वर्षसम्म चाहिँ संसदले जस्तोसुकै प्रधानमन्त्री भए पनि हटाउन नपाउने जुन प्रबन्ध गरेको चाहिँ छ, यसले प्रधानमन्त्रीका कम भएका अधिकारहरूलाई फेरि अर्को तवरले चाहिँ कम्पेन्सेट गर्ने, त्यसलाई क्षतिपूर्ति गर्ने प्रयत्न गरेको छ। यो कुरालाई बुझेर अबको प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीत्व चलाउँदा सबै अधिकार ममा चाहिँ छ, दम्भले अभिमानले चाहिँ सरकार चलाउन मिल्दैन। यो कन्सेन्ससले, सहकार्यले, अबको पार्लियामेन्टको चाहिँ बनौटले र निर्णय गर्ने प्रक्रियाले के छ भने विभिन्न दलहरूसँग उचित परामर्शले, विभिन्न स्टेक होल्डरहरूसँग उचित परामर्शबाट मात्रै सत्ता चाहिँ चलाउन सकिन्छ। प्रधानमन्त्री एक्लैलाई बलियो बनाएर चाहिँ होइन, लोकतान्त्रिक संस्थाहरूलाई चाहिँ बलियो बनाएर चाहिँ नियन्त्रण र सन्तुलनको चाहिँ विधिबाट मात्रै सरकार चलाउन सकिन्छ। कोमलतापूर्वक सरकार चाहिँ चलाउनु पर्यो, बल प्रयोग गरेर सरकार चलाउनु भएन। त्यसैले कम्युनिस्ट पार्टीले पनि राम्रैसँग बुझेको हुनुपर्दछ। संसदीय प्रणालीमा लेनिनवादी सङ्गठनको चाहिँ संरचना र मनोविज्ञानले संसदीय प्रणालीका दुरूहता, जटिलताको चाहिँ साँचो चाहिँ खुल्दैन। नेतृत्व परिवर्तन गर्ने हो भनेदेखि संसदीय प्रणालीमा संसदीय दलभित्रको चाहिँ बहुमतले चाहिँ परिवर्तन गर्ने बाटोमै जानुपर्ने रहेछ, पार्टीबाट आदेश दिएर हुने रहेनछ भन्ने कुरा चाहिँ कम्युनिस्ट पार्टीले पनि सिकेको चाहिँ हुनुपर्दछ। र सबै पार्टीले सिकेको चाहिँ तथ्य के हो भनेदेखि एउटा सहकार्यबाट, मेलमिलापको, रिकन्सिलिएसनको स्पिरिटबाट मात्रै, सहिष्णुताको संस्कृतिबाट मात्रै प्रधानमन्त्रीको पद नेपालको यो संवैधानिक संरचनामा क्रियाशील हुन सक्दछ, त्यसले परिणाममुखी चाहिँ काम गर्न सक्दछ भन्ने कुरा चाहिँ देखिन्छ। त्यसैले अब यो त एउटा 5 वर्ष चाहिँ हुँदैछ हेर्नु, संविधान जारी भएको एउटा एक चरण, एउटा साइकल पनि पुरा गर्न पाएको चाहिँ छैन। केही केही समस्याहरू देखिए।
परीक्षणमा केही समय चलाउँ भन्ने तपाईँको यसको अर्थ।
सङ्घीयताको बारेमा तपाईँले अघि कुरा उठाउनुभयो, सङ्घीयतालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका निम्ति हाम्रो चाहिँ मनोविज्ञान अहिले पनि म दोहोऱ्याएर यो कुरा भन्छु, हरेक पार्टीको नेताहरूको मनोविज्ञान अहिले पनि के छ भने देशले सङ्घीयता स्वीकार गरेको छ, तर पार्टीको नेताहरूलाई चाहिँ अहिले हेर्नुभयो भने सबै पार्टीको नेताहरूले सबै निर्णय चाहिँ आफूमै राखेर, सबै सूचनाहरू चाहिँ आफ्ना छातीका नजदिक चाहिँ राखेर, सबै अप्सनहरू चाहिँ आफूमा केन्द्रित गरेर चाहिँ निर्णय गर्नुहुन्छ। अहिले पनि केन्द्रीकृत निर्णय गर्ने मनोविज्ञानको चाहिँ नेताहरूको चाहिँ पङ्क्ति हामी सबै राजनीतिक पार्टीमा चाहिँ देख्छौँ। त्यसैले चाहिँ सङ्घीयताको स्पिरिट चाहिँ अधिकार चाहिँ तलका निकायहरूमा चाहिँ जाउन्, साधन स्रोतहरू तल तल चाहिँ जाओस्, निर्णय गर्ने प्रक्रिया चाहिँ तल जाओस्, जनशक्ति चाहिँ तल जाओस् भन्ने चाहिँ मानसिकता न त राज्यको नेतृत्व गर्ने न त पार्टीको नेतृत्व गर्ने चाहिँ नेताहरूको मनमा परिपक्व ढङ्गले चाहिँ विकसित भइसकेको छ। त्यसैले केही समस्याहरू चाहिँ अहिले चाहिँ देखिन्छन्, तर यसलाई चाहिँ म प्रणालीको दोष
सङ्घीयता उप रिथिङ गर्नुपर्ने अवस्था छैन, काङ्ग्रेस यसमा गौरव गर्छ होइन?
भर्खर चाहिँ तपाईँलाई यो प्रयोगमा आएको चाहिँ छ। सङ्घीयतालाई वास्तविक स्पिरिटमा, यद्यपि सङ्घीयता चाहिँ खर्चिलो चाहिँ प्रणाली हो, यो सङ्घीयताको खर्चिलो प्रणालीलाई व्यवस्थित गर्नका निम्ति केन्द्रको चाहिँ खर्चलाई म्यासिभ ढङ्गले चाहिँ कटौती गर्नुपर्ने हुन्छ।
होइन, मानिसले किन प्रश्न उठायो भने स्थानीय तहको सरकार छ, केन्द्र सारा बजेट म्यानेज गर्छ, स्थानीय तहको साधन स्रोत परिचालनको पनि, अनि नेपालमा अहिले सर्वाधिक लोकप्रिय पक्षहरू छन् यो बिचौलिया बिचौलिया भन्ने, त्यो प्रदेश सरकार चाहिँ त्यो बिचौलिया जस्तो केन्द्रबाट त्यहाँ जाने अनि त्यहाँबाट यसो मिलान गर्ने अनि टाक्कटुक्क बिचको आफू खाने फेरि भने जस्तो यस अर्थमा व्याख्या गर्न थाले।
तर
त्यसकारण मैले विषय उठान गरेको।
हो, यो म तपाईँको कुरासँग सहमत चाहिँ छु। सङ्घीयतालाई यसको ट्रु स्पिरिटमा कार्यान्वयन गर्नका निम्ति अधिकार चाहिँ तल्लो तहमा जाने, जनशक्ति तल्लो तहमा जाने, साधन स्रोत तल जाने कुरालाई इमान्दारितापूर्वक कार्यान्वयन गर्ने बित्तिकै केन्द्रमा अहिले सबै कुरा केन्द्रीकृत गर्ने, सबै अधिकार, सबै चाहिँ साधन स्रोतहरू केन्द्रीकृत गर्ने अभ्यास अहिले पनि बदलिएको चाहिँ छैन। जबकि हामीले संरचना चाहिँ तलतिर पठाउने चाहिँ निर्णय गऱ्यौँ, त्यसले चाहिँ जन्माएको चाहिँ समस्या चाहिँ छ अहिले, र यो खर्चिलो पनि भएको चाहिँ छ। केन्द्रको चाहिँ खर्चलाई तपाईँले कम गर्दै जानुभयो, निर्णय गर्ने अधिकार तल चाहिँ प्रक्षेपित गर्दै चाहिँ जानुभयो भनेदेखि चाहिँ यो खर्चिलो प्रणालीलाई व्यवस्थापन गर्न सक्ने चाहिँ सम्भावना चाहिँ हुन्छ।
त्यो स्रोत परिचालनको पनि स्थानीय स्रोतको।
तर पार्टीको चाहिँ नेतृत्वको, राज्य सत्ताको चाहिँ नेतृत्व गर्ने मानिसहरू चाहिँ ट्रु स्पिरिटमा अहिले पनि सङ्घीयताको चाहिँ त्यो वास्तविक मर्मलाई चाहिँ बुझिसकेको र त्यसलाई बुझेर कार्यान्वयन गरेको चाहिँ अवस्था म देखिराखेको चाहिँ छैन।
म एउटा चाहिँ यहाँसँग म कार्यक्रमको ठिक अन्त्यमा आएँ, त्यो जवाफ चाहिँ यहाँबाट अलि स्पष्ट भएन। नेपालमा कम्युनिस्ट हौँ भन्नेहरूको वर्चस्व बढेर गएको छ। पछिल्लो बदलिएको राजनीतिक अवस्थासँगै 12 बुँदे दिल्ली सहमति हुँदै काङ्ग्रेसले गौरव गरेको 62-63 को राजनीतिक परिवर्तन पश्चात अब सालाखाला कम्युनिस्ट हौँ भन्नेहरू एउटा निष्कर्षतर्फ उन्मुख छन्। केही सुधार हुनु पर्यो, त्यो सुधारका लागि राष्ट्रपतीय प्रणालीको काहीँ न काहीँ सोचहरू विकास गर्न थालेका छन्। त्यो धेरै मानिस मैसँग आएर यही संवादमा पनि, त्यो बहसमा पनि यो विषय उठाउने गर्छन्। त्यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नै सही, यो विषय उठ्यो भने काङ्ग्रेस कहाँ उभिन्छ? एकदम छोटकरीमा केवल।
होइन, मलाई लाग्छ हामी यो संसदीय प्रणालीमै उभिन्छौँ। यो संसदीय प्रणालीलाई नै फङ्सनल बनाउने बाटोमा जानुपर्दछ। जुन ढङ्गको मानसिकता आज हामी देखिराखेको छौँ विभिन्न राजनीतिक पार्टीहरूमा, र
न यो सिस्टम असफल भयो, मान्छेलाई यो स्थिरता पनि नहुने भयो। यहाँले भन्नुभयो नि दुई तिहाई बहुमत छ तर स्थिरता प्राप्त हुन सकेन, अनस्टेबल सिचुएसन रहिरह्यो, त्यसकारण यसको औषधि त्यो हो भन्ने दृष्टिकोण रहन थालेको छ।
होइन त्यो मलाई लाग्छ त्यो गलत हो, त्यो गलत निष्कर्ष हो। प्रत्यक्ष कार्यकारी अधिकार सहितको चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्री त झन् जोखिमपूर्ण हुन्छ नेपाल जस्तो ठाउँमा, जुन देशमा यस्तो मानसिकता चाहिँ छ जसले चाहिँ अधिकार र लोकतान्त्रिक संस्थाहरूको सबलीकरण भन्दा पनि आफूमा सारा अधिकारहरू चाहिँ केन्द्रीकृत गर्ने चेष्टा जुन मुलुकमा चाहिँ हामी प्रकट रूपमा चाहिँ देखिराखेको चाहिँ छौँ र संसारभरिको चाहिँ यो अनुभव हो। द्वितीय विश्वयुद्ध पछाडि एसियाको, अफ्रिकाका, ल्याटिन अमेरिकाका थुप्रै मुलुकहरूमा चाहिँ भएका प्रयोगहरूलाई चाहिँ देख्नुभयो भनेदेखि चाहिँ यो त अधिनायकवादी बाटोमा जानका निम्ति झन् चाहिँ ढोका सजिलोसँग खोलिदिएको चाहिँ हुन्छ। संसदीय प्रणालीले त कहीँ न कहीँ शक्ति सन्तुलन र नियन्त्रणको तीनवटा राज्यका अङ्गहरूले चाहिँ शक्ति सन्तुलन र नियन्त्रण गरिराखेको देखियो। एउटा चाहिँ प्रधानमन्त्रीले स्वेच्छाचारिताको र संविधानको सीमा अतिक्रमण गर्दा सर्वोच्च अदालतले त्यसलाई नियन्त्रण गरेको हामीले चाहिँ देख्यौँ र संसदले चाहिँ कानुन चाहिँ बनाउँदा नियन्त्रण गर्न सक्ने चाहिँ अधिकार सहितको चाहिँ हामीले प्रणाली बनाएका छौँ, जसले चाहिँ एउटा व्यक्तिमा चाहिँ सारा अधिकारहरू केन्द्रित गरिराखेको चाहिँ छैन। यसले चाहिँ संविधानले चाहिँ राज्यका तीनवटा अङ्गमा र त्यसभन्दा बाहेक चाहिँ अहिले नागरिक समाजमा, प्रेस जगतमा पनि चाहिँ जुन ढङ्गले अधिकारको चाहिँ प्रक्षेपण चाहिँ संविधानले नतोकेको भए पनि त्यसको स्वतन्त्रतालाई र त्यसको भूमिकालाई चाहिँ स्वीकार गरेको चाहिँ नाताले विकसित हुँदै आएको चाहिँ राज्यका नयाँ अङ्गहरूको चाहिँ प्रभावमा स्वेच्छाचारितातर्फ जान नदिने सबैभन्दा सजिलो प्रणाली भनेको संसदीय प्रणाली हो, जसले चाहिँ हाम्रो देशको जातीय, भाषिक, धार्मिक विविधतालाई पनि प्रतिनिधित्व गर्छ। त्यसैले नेपालको सन्दर्भमा अहिले पनि संसदीय प्रणाली नै हो। समस्या चाहिँ कहाँ हो भने यो संसदीय प्रणालीलाई चलाउनका निम्ति चाहिँ बडो कोमलतापूर्वक अधिकारलाई चाहिँ तपाईँलाई चाहिँ यो जनताको अधिकार हो भनेर चाहिँ त्यो नासो, जनताको नासो चाहिँ सम्झिएर ट्रस्टीको रूपमा चाहिँ प्रधानमन्त्रीले काम गर्नुपर्ने ठाउँमा शासक बन्ने चाहिँ जुन प्रवृत्ति चाहिँ छ त्यसबाट जन्मिएका समस्या एकातिर छन्, जसको दोष चाहिँ नेपाली काङ्ग्रेसले पनि भोगेको चाहिँ छ अतीतदेखि आजसम्मको चाहिँ इतिहासमा। अर्कोतर्फ कम्युनिस्ट पार्टी चाहिँ छन् नेपालमा, जो लेनिनवादी सङ्गठनले पार्टीको नेतृत्वले गरेको निर्णय चाहिँ अन्तिम हुन्छ भन्ने मानसिकतामा विकसित भएको चाहिँ जुन नेतृत्व निर्माणको प्रविधि चाहिँ छ कम्युनिस्ट पार्टीको, त्यो चाहिँ मिसम्याच भइराखेको चाहिँ छ यो संसदीय प्रणालीमा। अहिले मैले भने नि समस्या संसदीय प्रणालीको चाहिँ समस्या तालचा चाहिँ संसदीय प्रणालीको छ, चाबी चाहिँ तपाईँलाई कम्युनिस्ट पार्टीको चाहिँ छ। संसदीय दलमा बहुमतले चाहिँ प्रधानमन्त्री बन्ने कि नबन्ने भन्ने कुराको निर्क्योल चाहिँ गर्छ हाम्रो संविधान र प्रणालीले। उहाँहरू समाधान चाहिँ कहाँ खोजिराख्नु भएको छ भनेदेखि सचिवालयमा चाहिँ बहुमत कसको चाहिँ छ अथवा चाहिँ तपाईँलाई चाहिँ केन्द्रीय समितिमा बहुमत कसको छ त्यसबाट चाहिँ निर्क्योल हुनुपर्दछ। अब समस्या अहिले कहाँ आयो भनेदेखि अब संसद सुरु हुने बेलामा संसदीय जुन अवस्था हो, भूमिका हो प्रधानमन्त्रीको, त्यसलाई चाहिँ परिवर्तन गर्न सक्ने चाहिँ ठाउँमा उहाँहरू चाहिँ प्रचण्डजी र माधवजी अहिले हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ अब जाँचिन बाँकी चाहिँ छ। त्यसैले चाहिँ यसलाई प्रणालीको दोषको रूपमा चित्रित गर्नु हुँदैन। यो सही हो कि केही समस्याहरू चाहिँ उठेर आएका छन्, कानुनी संवैधानिक प्रश्नहरू चाहिँ आएका चाहिँ छन्, तर संविधानले नै ती कानुनी र संवैधानिक चाहिँ प्रश्नहरूको निरूपण गर्ने जुन पद्धति हामीले संविधानमै अवलम्बन गरेको चाहिँ छौँ, त्यसले फेरि चाहिँ रेस्टोर गरेको चाहिँ यो प्रणालीमा देखिएका विचलनहरूलाई र ती विचलनहरूलाई फेरि समाधान गर्नका निम्ति हामीसँग अब एउटा प्रवृत्तिगत चाहिँ तपाईँलाई सतर्कतासहित हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसमा काङ्ग्रेसले चाहिँ अब हाम्रो पाले आयो भनेर चाहिँ सरकार बनाउनका निम्ति चाहिँ खुट्टा उचालेर चाहिँ अस्वाभाविक चाहिँ गठबन्धनको निर्माण गर्ने, अस्वाभाविक चाहिँ अग्रसरता लिने बाटोतर्फ हामी गयो भनेदेखि फेरि त्यसले दुर्घटना निम्त्याउन सक्दछ। तर काङ्ग्रेस चाहिँ सरकार नै नबन्ने, सरकार विहीनताको चाहिँ अवस्थामा पनि मौन भएर पनि काङ्ग्रेस चाहिँ बस्न चाहिँ सक्दैन, किनभने त्यसो भयो भनेदेखि चाहिँ फेरि संसद चाहिँ विघटन हुने बाटोमा चाहिँ जान्छ। त्यसैले काङ्ग्रेसले चाहिँ यो जुन कर्तव्यको चाहिँ जुन एउटा सीमा चाहिँ छ काङ्ग्रेसको निम्ति, आफूलाई जनताले दिएको म्यान्डेट र संसदीय प्रणालीमा हामीले सरकारलाई बनाउने संसदको कर्तव्यमा चाहिँ संसदलाई सफल बनाउनका निम्ति निर्वाह गर्नुपर्ने भूमिका, यो दुईटाको चाहिँ बिचमा उभिएर हामीले काम गर्नुपर्ने हुन्छ। तर त्यसो गर्नुभन्दा अगाडि नेकपा भन्ने पार्टी, जसलाई चाहिँ नेपाली जनताले हिजो त्यत्रो ठुलो बहुमत दिए, जसले चाहिँ आफ्नो बहुमतको चाहिँ रक्षा गर्न सकेन, नेपाली जनताको मान राख्न सकेन र जुन बहुमतका कारणले यत्रो ठुलो असाधारण चाहिँ परिस्थितिको निर्माण भयो, संविधान जोखिममा पर्यो, यत्रो चाहिँ तपाईँलाई सरकारको चाहिँ अरबौँको चाहिँ रकम नोक्सान भयो, देशको अर्थतन्त्र चाहिँ तपाईँलाई चाहिँ देशभित्र र देश बाहिरसम्म चाहिँ नेपालमा चाहिँ लगानी गर्नका निम्ति परिस्थिति छ कि छैन भन्ने अन्यलतर्फ चाहिँ गयो, देशका चाहिँ प्राथमिकताहरू चाहिँ बदलिए। यो सबै चाहिँ जोखिम जुन नेकपा भन्ने पार्टीले चाहिँ निर्माण चाहिँ गर्यो, उसले चाहिँ अब संसदीय आँगनमा संसदमा चाहिँ अब यो कुराको स्पष्टता उसले चाहिँ प्रारम्भ गर्नुपर्छ कि बहुमत प्राप्त संसदीय दलको नेताको अवस्था हो कि होइन, यो 76-1 को अवस्था हो कि होइन, 76-1 को अवस्थामा हुनुहुन्न सम्मान्य प्रधानमन्त्री भनेर चाहिँ संसदमै प्रचण्ड र माधव नेपालजीले भन्नुपर्दछ। नियमावली अनुसार संसदको अभिलेखमा दिनुपर्ने चाहिँ सूचना र अध्यावधिक गर्नुपर्ने सूचना गर्नुपर्दछ। पदाधिकारीहरूमा भएको परिवर्तनलाई अभिलिखित गर्नुपर्दछ, दाबी गर्नुपर्दछ, संसदबाट त्यो कुराको निर्क्योल गर्नु छ। म उहाँहरूको बहस सुन्छु। अहिले पनि उहाँहरू निर्वाचन आयोगको चाहिँ निर्णय पर्खिराख्नु भएको छ। निर्वाचन आयोगले कहिले निर्णय देला म भन्न सक्दिनँ। संसद त 23 गते चाहिँ प्रारम्भ हुँदैछ। अबको 6 दिनमा संसद चाहिँ प्रारम्भ हुँदा संसदमै पनि निर्क्योल र निर्णय गर्न सक्ने जुन ठाउँ छ त्यहाँ उहाँहरूले यो विषय र बहसलाई लिएर जानुभयो भने मात्रै निकास चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद सबै दर्शकहरूलाई मेरो जय नेपाल।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेश आचार्य, नेपाली काङ्ग्रेसका नेता, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Garima Bikas Bank. Access to all.
Vinayak Siddha College, committed for quality education.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
AITM को perfection. Admissions open. AITM Khumaltar.